पुरै के if something is wrong then you gotta change something भने जस्तै होइन। भोलि चाहिँ हाम्रो 3 देखि 4 वटा खेलाडीहरूलाई चाहिँ परिवर्तन गर्नुपर्ने देखिएको छ। जो जति बेन्चमा छ एकचोटि चाहिँ अब फेरि हामी होइन केही सिप नलागेपछि नयाँ तरिकाले जाउँ भन्ने जस्तो कुराहरू हो है। टप 4 त अब सम्भावना एकदमै कम छ, मिराकलै भयो भने हो, नै भने चाहिँ फेरि ओडिआई स्ट्याटसको लागि पनि हामी फेरि पुछारको 4-4 टिमबाट चाहिँ फेरि हामी चाहिँ अब क्रिकेट वर्ल्ड कप च्यालेन्जिङ लिगमा जानुपर्ने हुन्छ।
धौधौ हुन्छ।
हामी इटाली युगान्डाहरूसँग फेरि फाइट गर्नुपर्ने हुनसक्छ। त्योबाट नै भएन भने चाहिँ ओडिआई स्ट्याटस गुमाउनुको पीडा भनेको चाहिँ
नेपाल ब्याक टु ब्याक दुईवटा खेलमा हारिसकेको छ। अब भोलि नेपालले युएसएसँग खेल्दैछ।
दोस्रो गेममा
दोस्रो गेम भनौँ युएसएसँगको यो सिरिजमा दोस्रो गेम अथवा युएसएसँगको अन्तिम खेल भनौँ यो सिरिजको होइन।
यो सिरिज।
कस्तो देखेको छौ नेपालले, कस्तो अपेक्षाकृत नतिजा ल्याउन सक्छ कि फेरि पनि अब ढुलमुले के हुन सक्छ, तिमीले कस्तो नजरले देखिराखेको छौ?
अब केही कुराले पनि काम नगरेको बेलामा चाहिँ अब कि त लट्ठी नै भाँच्नुपर्छ, होइन भने उपाय चाहिँ अब नयाँ लट्ठी बनाउनुपर्छ भन्ने जस्तो। अब नयाँ लट्ठी बनाउने गरेर नयाँ टिम फर्मेसन गर्ने त अहिले त सिरिजमा सेलेक्टेड भएको प्लेयरहरूबाट त्यही पुलबाट तान्नुपर्ने अवस्था छ होइन। हिजोको हाम्रो पोडकास्टमा हामीले अब डोमेस्टिक सिरिजको कुरा गरिरहेको थियौँ। लङ टर्ममा चाहिँ हामीले domestic series, Jay trophy, PM कपहरूको कुराहरू, टप 5 पर्फर्मरहरू, बलिङ ब्याटिङको कुराहरू निकालेको पनि थियौँ। त्यो आगामी दिनमा होस् भन्ने कामना गर्दै चाहिँ अब भोलिको लागि चाहिँ त्यही हो। अब फ्यानकोदेखि लिएर म्यानेजमेन्टहरूले धेरै पटक चाहिँ हाम्रो पुरानो स्क्वाडहरू, लामो स्क्वाडहरूलाई चेन्ज गरिरहेको छ। अपोनेन्ट टिमहरूले दुईवटा तिनवटाहरू नयाँ नयाँ डेब्युटेन्टहरू, ओडिआई डेब्युटेन्टहरू राखेर उनीहरूले राम्रो पर्फर्मेन्स गरिरहेको छ। अन्डर 19बाट आएको केटाहरूले राम्रो पर्फर्मेन्स गरिरहेको छ होइन। हामीले कसैलाई पनि चान्स दिएनौँ भन्दै गर्दाखेरि चाहिँ अब भोलिको एउटा अन्तिम विकल्प do or die गेमै हो होइन। प्रेडिक्सनले त अब युएसएलाई भारी देखाउन थालिसक्यो इन्टरनेटतिर, 62%, 59% युएसएको विनिङ पर्सेन्टेजमा नेपाललाई लोवर देखाउन थालिसक्यो अहिले है। त्यो कारणले गर्दाखेरि भोलिको चाहिँ अब एउटा चाहिँ पुरै के if something is wrong then you gotta change something भने जस्तै होइन। भोलि चाहिँ हाम्रो 3 देखि 4 वटा खेलाडीहरूलाई चाहिँ परिवर्तन गर्नुपर्ने देखिएको छ। जो जति बेन्चमा छ एकचोटि चाहिँ अब फेरि हामी होइन केही सिप नलागेपछि नयाँ तरिकाले जाउँ भन्ने जस्तो कुराहरू हो है। अर्काको टिमको अफ स्पिनर भनौँ न, लेफ्ट आर्म स्पिनरहरूले मजाले अब 6-6 विकेट लिइरहेको छ हाम्रो विरुद्धमा। हाम्रो लेफ्ट आर्म स्पिनरले एक विकेट पनि लिन सक्दैन, त्यो माथि इकोनोमिकल पनि हुँदैन होइन।
विकेट पनि लिन
अब त्यो कारणले गर्दाखेरि लेफ्ट आर्म स्पिनर हामीसँग बेन्चमा अर्को पनि छ। हामीले सेम स्क्वाड खेलाइरहनु पर्ने बाध्यता किन छ त? अब त अस्ति अस्ति पो अब ल विनिङ कम्बिनेसन एउटा दुइटाले पर्फर्म नगरे पनि भन्ने जस्तो थियो। एकदमै लोवर ऱ्याङ्क टिमलाई मात्रै हामीले अरू नयाँ खेलाडीहरूलाई चान्स दिएको थियौँ। अब चाहिँ हामीले चाहिँ भोलिको गेम पनि चिप्लायो भने चाहिँ टप 4 त अब सम्भावना एकदमै कम छ, मिराकलै भयो भने हो, नै भने चाहिँ फेरि ओडिआई स्ट्याटसको लागि पनि हामी फेरि पुछारको 4-4 टिमबाट चाहिँ फेरि हामी चाहिँ अब क्रिकेट वर्ल्ड कप च्यालेन्जिङ लिगमा जानुपर्ने हुन्छ।
धौधौ हुन्छ।
हामी इटाली युगान्डाहरूसँग फेरि फाइट गर्नुपर्ने हुनसक्छ। त्योबाट नै भएन भने चाहिँ ओडिआई स्ट्याटस गुमाउनुको पीडा भनेको चाहिँ धेरै लामो हुन्छ। त्यो T20 world cup त छिटो छिटो आउँछ बरु, यो त 4 वर्ष ट्रायल 2023 देखि 27 सम्मको यो CWC league 2 भनेको ओडिआईबाट अब हामीलाई क्यानमा आउने, आइसिसीबाट क्यानमा आउने जुन पैसाहरू छ, अनुदानहरू छ, त्यो पनि गुम्छ।
के
खेलाडीहरूले पाउने म्याच फीहरू पनि घट्छ। त्यो जति एकदमै के भन्छ त्यसलाई अकल्पनीय भन्छ नि, एकदमै नसोचेको चाहिँ नहोस् भन्ने कुरा हो।
क्रिकेट विकास, नेपालको क्रिकेट विकासमा धक्का लाग्छ भनौँ न, एकचोटि भूकम्प गए जस्तो हुन्छ होइन, 72 सालको भूकम्प गए जस्तो हुन्छ।
रोग लाग्छ फेरि पनि त्यो त त्यो भनेको धेरै पछाडि ज्ञानेन्द्र मल्ल, पारस खड्काले त्यत्रो मिहिनेत गरेर लिएर आएको, झन् नयाँ जेनेरेसनले अगाडि लालान्, अब टेस्ट नेसन भनेर भन्दा भन्दै अब हामी इन्डियासँग लड्ने सपना देखिरहेको हुन्छ। त्यो इन्डियाको अन्डर 19 रणजी अलिअलि खेलेर अथवा चाहिँ अलिअलि आइपिएल टिममा खेलेर इन्डियन टिममा सिलेक्ट नभएकोसँग खेल्दाखेरि हार्छौँ भने त अनि त्यो हामीले त्यो सपना राख्नु नै मूर्खता हुन्छ नि है। त्यही भएर भोलि चाहिँ पहिलो चाहिँ हामीले टिम चेन्ज गर्नै पर्ने हुन्छ होइन। अझै चान्स दियो, पुरानो हो, फेरि चल्ला चल्ला भनेर 10वटा गेममा एउटा दुइटामा चलेको भरमा चाहिँ हामीले अनि त्यसलाई कसरी कन्सिस्टेन्ट प्लेयर भन्ने त? हाम्रो कन्सिस्टेन्सी नै नभएको कारणले गर्दाखेरि हामीले यत्रो दुःख पाइरहेको छौँ होइन। अलिकति भरपर्दो चिज भनेको फिल्डिङ र बलिङ भनिरहेको थियौँ, अब त्यही कुरा पनि अहिले त त्यही पनि क्लिक भइरहेको छैन। ब्याटिङ त एकदमै परको कुरा पनि भइसक्यो। अन्त भोलिको एउटा अन्तिम विकल्प भनेको चाहिँ अब ललितको ठाउँमा साहबलाई राख्नै पर्यो होइन। लेफ्ट आर्म स्पिनर चाहियो, लेफ्ट आर्म स्पिनर राम्रो गरिरहेको छन् अरू अरूको टिमले। हाम्रोले पनि अलिकति नयाँ आउँदाखेरि चाहिँ उनीहरूले अब छुट्टै तरिकाको रणनीति बनाउनु पर्ने हुनसक्छ। त्यो कारणले गर्दाखेरि त्यो राख्नुपर्ने देखियो।
अनिल शाहलाई अब भीम सार्कीको ठाउँ हुन्छ कि कुशल मल्लको ठाउँ, सरी कुशल भुर्तेलको ठाउँ हुन्छ, दुईवटा मध्ये एउटामा दिने पनि देखिएको छ होइन।
कुशल भुर्तेलको ठाउँ मल्ललाई पनि ल्याउने हो।
मल्ललाई चाहिँ अब अलिकति त्यही अब बिचमा चाहिँ उसलाई चाहिँ फेरि रोकेर खेल भाइ यताउता भन्ने जसरी ल्याउने भने त नल्याए हुन्छ होइन। जस्तो अस्ति अब हाम्रो उनीहरूको नेचुरल गेम प्ले हुन्छ नि होइन, अलिसान सराफुले जसरी खेल्यो उसलाई ल लामो ओभरको उनीहरूको बलिङ राम्रो छ त टिकेर खेल, एउटा एन्डबाट पिटेर नखेल तँ पनि टिकेर खेल दुवैलाई भनेको भए त्यसरी हाम्रो बलिङ स्ट्राटेजी नै चेन्ज गराइदिन्थ्यो र उसले युएसए के अरे युएईको गेममा उनीहरूले त्यो गर्यो त होइन। हो त्यो उसलाई चाहिँ अब त्यही हो अलिकति आफ्नै तरिकाले खेल बरु ठिकै छ, बरु बल खानुभन्दा 10-20 रनै 30 रन हाने पनि चाहिँ 7-8 बल 10 बलमा हान्दैन भन्ने जस्तो भयो भने बलरहरू ब्याकफुटमा जान्छ कि अरूभन्दा पनि एउटाले पिट्न थाल्यो भने उसको लाइन एन्ड लेन्थ बिग्रिन्छ। अनि कसलाई पिट्न भन्ने त भन्दाखेरि चाहिँ उनीहरूको ब्याकबोन के अलिकति चलेको। अब लेफ्ट आर्म स्पिनर भनेपछि त उनीहरूले अस्ति दाबेको त को हो हामीलाई भन्दाखेरि हरमित सिंह हो। हरमित सिंहलाई अब पिट्न सक्ने मान्छे भने त को हो त हाम्रो त त्यो लेफ्ट आर्म ब्याट्सम्यान नै आउनु पऱ्यो फेरि होइन, राम्रो खेल्नेवाला त। हाम्रो राइट ह्यान्डर त स्ट्रगल गरिरहेको छ नि अब धेरै जस्तो हैदर अलीले अस्ति अब ऊ पनि लेफ्ट आर्म हो होइन, हो उनीहरूले अब हाम्रो ओपनरहरूलाई नर्मल्ली अब हाम्रो लेफ्ट आर्मरहरूले आउट पारिरहेको छ। त्यो कारणले गर्दाखेरि लेफ्ट आर्मरको लागि चाहिँ अलिकति रणनीति गराउनको लागि भयो भने लेफ्ट ह्यान्डेड थप्ने हो कि भन्ने ठाउँमा चाहिँ कुशल मल्ल एकदमै ठिक छ। अनि आफ्नो नेचुरल गेम प्ले खेल्न दिनुपर्छ उसलाई चाहिँ गएर, ल भाइ तैँले छक्का हान्न मन छ भने बरु हान्थ्यो भनेर भन्ने तरिकाले के केही हुन्छ नि त्यो ऊ आफै सङ्कुचित भएर खेल्नुभन्दा त। अब युएसएले त उस्तै पर्ने भने अब लेफ्ट आर्म स्पिनरसँग अस्ति स्ट्रगल गरेर देखेर अब उनीहरूको अर्को केन्जी पनि छ लेफ्ट आर्म स्पिनर हो पनि, उसलाई पनि थप्न सक्छ होइन। अस्ति 6-6 विकेट ल्याइदियो भनेपछि नेप्लिज ब्याट्सम्यानहरू left arm spinner left arm पेसरसँग कति स्ट्रगल गर्दो रहेछ हिस्ट्रीदेखि नै। त्यो हो एउटा फरक कुरा भनेको यति हो कि हामी फरक ग्राउन्डमा खेल्दैछौँ युएसएसँग। युएसए चाहिँ अहिलेसम्म यो सिरिजमा चाहिँ हाम्रो यो ओभलमा चाहिँ ओभल 1 अथवा ओभल 2 आइसिसी एकाडेमीमा चाहिँ खेलेको छैन, दुवै इन्टरनेसनल ग्राउन्डमा खेलिरहेको छ।
एकाडेमीको
युएईसँग उसको गेम नेक्स्ट पनि त्यहीँ छ, नेपालसँगै यहीँमा ऊ खेल्ने भनेको। अब त्यही भएर चाहिँ हामीले चाहिँ अलिकति पहिले खेलिरहेको भएर त्यो पिचको बारेमा चाहिँ अनुभव भन्ने एउटा प्लस पोइन्ट त्यो हुनसक्छ। अरू प्लस पोइन्टमा हुन्छ नि मेन्टालिटीदेखि लिएर कन्फिडेन्सदेखि लिएर होइन टिम प्लेमा सबमा युएसए अगाडि छ अहिले त। हामीले जादु नै गर्नुपर्ने देखिरहेको छ। उनीहरूको एउटा मात्रै खेलाडी चलेको छैन कि होइन, उनीहरूको अब विकेट टेकर बलरहरू इकोनोमिकल बलरहरूले हामीले जस्तै सौरभ नेत्रवालकरले हामीसँग विकेटै लिएन, अब युएईसँग राम्रो गरिदियो। इकोनोमिकल त कहिले पनि मैले अझसम्म राम्ररी उसलाई हार्डली देखेको छु कि ऊ 6को इकोनोमीभन्दा बढी खाएको क्या, पिटिँदै पिटिँदैन, त्यस्तो टाइट लाइन एन्ड लेन्थ गर्छ मिडियम फास्ट होइन। त्यो कारणले गर्दाखेरि त्यही हो, अब हाम्रो चाहिँ चेन्जेस नै मैले एउटा मेन प्रायोरिटी देखेको छु। अनि युएसएको टप अर्डर ब्याट्सम्यानहरूको लागि चाहिँ हाम्रो फास्ट बलरको स्ट्राटेजी आउनु पऱ्यो अब है। नन्दनलाई लिनुपर्ने एकदमै देखिएको छ। म करणको भन्ने ठाउँमा भन्दा नि सोमपालको ठाउँमा भन्छु, करणले बरु अलिकति स्विङ गराउन सक्ने, स्लो मिडियम नै भए पनि पावर प्लेतिर चाहिँ ठिक ठिक बलिङ गरे जस्तो लाग्छ मलाई चाहिँ। डेथ ओभरमा चाहिँ करणलाई नदिने होइन, उसले चाहिँ अब भेरिएसनमा चाहिँ उसको अब अलिकति पेस भेरिएसन गर्छु भन्यो भने उसको मिल्दैन क्या, उसको पेस नै छैन, स्पिड नै छैन। अनि त्यो स्पिडै नभए बलमा पनि मैले slow length back of hand length delivery फाल्छु भनेर फालेपछि त ब्याकफुटमा बसेर मजाले ब्याट्सम्यानले पुल गरेर छक्का हान्छ त। बलरहरूले 7-8 नम्बरमा आएकोले करणलाई हानिदिइरहने कारण लास्टतिर छक्का हान्नु कारण के हो त भन्दा एक त पहिले पेस छैन, अनि पेस दिएपछि ब्याटमा आउँछ अनि धेरै टाढो छक्का जान्छ भनेर स्लो गर्ने हो फास्ट बलरहरूले। अलरेडी स्लो बललाई फेरि स्लो गरेर दिँदाखेरि त होइन त्यो पिटपेट भएर उनले ब्याकफुटमा गएर पुल गर्ने चान्सहरू एकदमै हाई हुन्छ। त्यो कारणले गर्दाखेरि नन्दनलाई सुरुमै लिएर होइन उनीहरूको टप अर्डर ब्याट्सम्यानहरूलाई आउट पार्नु पर्यो होइन। पटेल, स्मित पटेलले राम्रो खेलिरहेको छ, मोनाङ पटेल क्याप्टेनले पनि त्यस्तै गरिरहेको छ होइन, हाम्रो मुक्कर मुल्ला भन्ने पनि त्यस्तै छ फेरि अस्ति चलिरहेको।
मुना पटेलले
सबैभन्दा अझ उनीहरूको एकदमै डर भनेको युएसएको चाहिँ एकदमै स्ट्राटेजी बनाउनु पर्ने मैले भन्ने हो भने तिनजनै अलराउन्डर, मिलन कुमार एउटा है, इन्डियाको कुरा गर्ने नि इन्डियामा रणजी ट्रफीमा अब 18-19 को सेसनमा हाइएस्ट रन पनि थियो क्या उसको, अब आइपिएल पनि खेलेको मान्छे हो है। अब राजस्थान रोयल्स र मुम्बई इन्डियन्ससँग खेलिसकेको खेलाडी छ अर्को, हाम्रो अर्को त्यो शुभम रञ्जनी भन्ने अर्को अलराउन्डर अस्ति पनि हानेको। मिलन कुमारले त दुवै योभन्दा अगाडि गेममा 50-50 70-70 हानिरहेको छ। शुभम रञ्जनीले पनि ब्याटिङ पनि राम्रो, विकेट के अरे बलिङ पनि राम्रो गरिरहेको छ होइन। अब त्यो भएर तल लोवर अर्डरमा चाहिँ यिनीहरूको लागि पनि चाहिँ अलिकति चाहिँ स्पिनरबाट चाहिँ अलिकति स्ट्राटेजी बनाउनु पनि देखिन्छ। अब किन भन्दा हाम्रो मिडल र लोवरतिर हाम्रो धेरै स्पिनरहरू लगाइन्छ। अब हामीसँग फास्ट बलरहरू लिमिटेड भएको कारणले गर्दाखेरि फाइनलतिर फास्ट बलर लगाउनु त यति चाहिँ अब रणनीति बनाएर अब जे होगा देखा जाएगा, do or die नै सिचुएसन हो भनेर अब डटेर खेल्नुपर्ने त्यही हो Last option.
देखियो। यदि कुशल भुर्तेल परिवर्तन भयो भनेदेखि ओपनिङमा को आउन सक्छन् यदि चेन्ज भइहाल्यो भनेदेखि?
ओपनिङमा चाहिँ अलिकति 6 को रन रेटभन्दा माथि नै खेल भनेर चाहिँ बरु विकेट जान्छ भन्ने डर नभएर अब हुन्छ नि पावर प्लेमा चाहिँ अलिकति राम्रो स्टार्ट दिन पऱ्यो। हाम्रो पावर प्लेमा राम्रो स्टार्ट भएन, ओपनिङले राम्रो स्ट्यान्ड गरेन भने हामीले धेरै गेमहरू हारिरहेको छौँ। अनिल कुमार शाहलाई चाहिँ लाइसेन्स दिएर आफ्नो नेचुरल गेम खेल भनेर उसलाई चाहिँ जानुपर्छ। धेरै जस्तो आसिफ चाहिँ टाइम लिने, अलिकति स्लो खेल्ने भएर उसलाई चाहिँ त्यो तरिकाले खेल्न भन्दाखेरि राम्रो देखिन्छ। अनि आसिफले चाहिँ अब 30-40 रनहरूलाई चाहिँ लामो गराउनेतिर पनि लाग्नु पऱ्यो। ऊ चाहिँ बिचतिर चाहिँ अलिकति डिस्ट्र्याक्सन भएर चाहिँ एउटा दुइटा सर्ट चाहिँ अब हतारिएर के गरेर राम्रै सर्ट खेलिरहेको बेलामा उसले अलिकति फरक सर्टहरू ट्राई गर्दाखेरि आउट भएको देखिरहेको भएको कारणले गर्दाखेरि लामो इनिङ खेल्ने इन्टेन्ट हुनु पऱ्यो उसमा।
अब अघि सुरुवातमै पनि तिमीले कुरा उठाएको थियौ होइन, लङ टर्ममा यदि हाम्रो नेपाललाई अगाडि लानु छ भनेदेखि घरेलु प्रतियोगिताहरूलाई बलियो बनाउनुपर्छ।
3 दिवसीय क्रिकेटहरू खेलिन्छ नर्मल्ली। अब हाम्रो नर्मल्ली रेड बल क्रिकेट भन्ने हुँदैन, टेस्टमा चाहिँ रातो बलले खेल्ने रेड बल क्रिकेट भनिन्छ हामीले। टेस्ट त अब 5 दिने हुन्छ, लामो हुन्छ। अब हामी चाहिँ एसोसिएट नेसन भएर हामी केही लङ्गर फर्मेटको खेल्दाखेरि के गर्ने त भन्दाखेरि हाम्रो हुन्छ, पहिला पनि भइरहन्थ्यो, बिचमा अलिकति अड्केको जस्तो भयो भन्नाले हाल्ट भइरहेको छ 3 दिवसीय क्रिकेट जस्तो होइन। अब त्यसलाई पनि सुचारू गर्नु पऱ्यो। पिएम कपहरू भइरहेको हुन्छ हाम्रो, त्यस्तो ऊ नभए पिएम कपहरू अब लिमिटेड ग्राउन्ड भएको कारणले त्यो हुन्छ। तर हामीले पिएम कपहरू अथवा एक दिवसीय क्रिकेटहरू खेलाइरहँदा डोमेस्टिक स्ट्रक्चरमा घरेलु प्रतियोगितामा अब हाम्रो टिम ए पनि छ, उनीहरूलाई पनि खेलाइरहँदाखेरि हामीले त्यहाँबाट राम्रो पर्फर्मेन्स गर्नेहरूलाई कतिलाई चाहिँ हामीले टिममा हिँडाल्यौँ त भन्ने एउटा प्रश्न हो। त्यसमा चाहिँ हाम्रो एकदमै नगन्य नोमिनल प्लेयर्सहरू छन् है। त्यसमा पनि नयाँले राम्रो गरेकोहरू त सिधै परेको भने त एकदमै कम देखिन्छ। पुरानोहरूमै अब राम्रो गरेन उनीहरूलाई फाल्ने विकल्पै हुँदैन भने जस्तो हुन्छ क्या। जस्तै अब भनौँ न पिएम कपमा चाहिँ कसको कुरा गरौँ ल, कुशल भुर्तेलले राम्रो गर्यो, तर कुशल भुर्तेलले राम्रो ब्याटिङ गर्दै गर्दाखेरि चाहिँ ऊ चाहिँ 6-7 नम्बरमा परिरहेको छ र ऊभन्दा अगाडि चाहिँ राम्रो अझ ब्याटिङ गरेर अगाडि आएको, टेक्निकल क्लासिकल ब्याटिङ गरेर अगाडि टप पर्फर्मरै भएर बसेको खेलाडीहरू चाहिँ सिलेक्ट भएको रेकर्ड चाहिँ छैन। टप 3 नै भनौँ न ब्याटिङ बलिङतिर दुवैतिर। त्यो प्लेयरहरूले चान्स नपाउने भने त अनि उनीहरू त अब अन्तिममा के हुन्छ, 1-2 वर्ष त कुर्ला, उनीहरूको त एज पनि हुन्छ। यङ प्लेयर भने पनि उनीहरूले 19 U19 खेलिसकेका खेलाडीहरू 19, 20, 21, 22 सम्मै कुर्ला बढी भने त्यसपछि पनि पालो नपाएपछि त उनीहरू त अनि पलायन हुने नै हो नि त, विदेशतिर जाने हो। अब भनौँ न हामीले नन्दन यादवलाई अस्ट्रेलियातिर गइसकेका मान्छेलाई अलिकति अब यतातिर आएर एनपिएल खेल्न थालेपछि अनि बल्ल त ऊ आएको हो।
किशोर महत्त्व अहिले आएका छैनन् होइन।
त्यस्तै भइरहेको छ। हो, त्यो हुन नदिनलाई भए पनि हामीले चाहिँ पुलमा चाहिँ खेलाडीहरू एउटा हाइब्रिड मोडलबाट चाहिँ मिक्सअप चाहिँ गरिरहनु पर्ने देखिन्छ। पर्फर्मेन्सको बेसिसमा नै हामीले खेलाडीहरूलाई रेस्पोन्सिबिलिटी दिनुपर्ने हुनसक्छ, चुज गर्नुपर्ने हुनसक्छ। खेलाडीहरूमा एउटा फियर फ्याक्टर पनि हुनु पऱ्यो क्या। म पुरानो हो ल, म 50वटा ओडिआई खेलेँ ल, म त अब सिलेक्ट हुन्छु, मेरो बाहेक त मेरो रिप्लेसमेन्टै छैन भन्ने नगराउनु पऱ्यो क्या। अब हामीले त्यस्तो भन्ने हो भने त उनीहरूलाई एउटा फियरै हुँदैन, उनीहरूको प्लेसमेन्ट फिक्स छ भन्ने जस्तो हुन्छ। खेल्ने अब खेल्न नपाएकोहरूले राम्रो गरेकोहरूले पनि अब जति राम्रो गरे पनि यस्तै रहेछ, अब के गर्नु, अब अन्तिममा विदेशतिर जाने, उही एनपिएल भएको बेलामा फर्केर आउने भने जस्तै भइदियो भने त त्यसरी त हामीले त ठुलो पुलबाट ठुलो एउटा भनौँ न ग्रुपबाट चाहिँ मजाले खेलाडीहरू सिलेक्ट गर्न पाउँदैनौँ नि त। ठुलोबाट नपाउनु भनेकै हामीले राम्रो पाउँदैनौँ भन्ने पनि हो। त्यो कारणले गर्दाखेरि डोमेस्टिक स्ट्रक्चरबाट अगाडि आएका टप पर्फर्मर्सहरूलाई चाहिँ टिममा राख्नै पर्ने देखिएको छ। हाम्रो धेरै भयो, धेरै लगभग लगभग सिमिलर स्क्वाड हामी खेल्दाखेरिदेखि लिएर हामी बच्चा हुँदाखेरिदेखि लिएर चिनिरहेको खेलाडीहरू छन् भन्नु, अब पर्फर्मेन्स गरेको छन् भने त ठिकै हो, छैन भने त हामीसँग रिप्लेसमेन्टहरू अलिकति राम्रो हुनु पऱ्यो भन्ने जरुरी चाहिँ हो। त्यही हो, त्यो डोमेस्टिक क्रिकेटबाटै हामी ओडिआईतिर राम्रो जान्छौँ। T20 NPL भनेर भनेको छ, T20ले मात्रै हाइप लिन थाल्यो भने सब T20कै फर्मेटमा खेल्न थाले, एनपिएलमा सिलेक्ट हुनकै लागि मात्रै खेल्न थाल्यो भने त T20ले कति फर्मेट बिगारिरहेको छ, गेम बिगारिरहेको छ भनेर कतिपय खेलाडीहरू छ नि। अब अस्ट्रेलियाको मिचेल स्टार्कहरू उनीहरूले चाहिँ टेस्ट खेल्नकै लागि अब भनौँ न आइपिएलहरू त्यो समेत त्यागेकोहरू समेत देखिरहेको छ कि असली कमिटेड डेडिकेटेड खेलाडीहरू भने त्यो हो भनेर हामीले प्रशंसा गर्दै गर्दा हाम्रो नेपालमा त्यस्तो खेलाडीहरू छन् कि नै त, त्यो कुराहरू पनि आउँछ। यही कुरा हो।
फेरि त्यसो गरिरहँदा आर्थिक स्थितिको पनि कुरा आउँछ नि त नेपालमा, त्यसले ती फ्याक्टरहरू पनि होलान्। एनिवे जस्तो आर्थिक स्थिति जस्तो ओडिआई मात्रै टार्गेटेड खेलाडी बनाउने अनि T20मा सेलेक्ट नै नगर्ने अथवा T20 नै नखेल्ने, एनपिएल जस्तो फ्रेन्चाइज लिगहरू नै नखेल्ने भनेदेखि अलिकति उसको आर्थिक स्थिति चाहिँ अलि दयनीय नै हुन्छ कि भन्ने शङ्का पनि हुन्छ नि।
भन्नाले खेलाडीको आर्थिक स्थिति भने के त्यो त यस्तो त्यही त, त्यही डोमेस्टिकलाई हामीले रेगुलर खेलाएर एउटा क्यालेन्डर इयरभरिमा छुट्टै क्यालेन्डर बनायो भने त खेलाडीहरू त्यहाँ बिजी हुन्छ नि त। जस्तै रणजी ट्रफी भन्नेमा त्यत्रो इन्डियाको स्टेटहरूबाट खेलाडीहरू बिजी भइरहेको हुन्छ त, टिममा नपरेकोहरू पनि राम्रो पर्फर्मेन्स गर्ने त जान्छ। एउटा सिलेक्सन मोड्युलहरू बिस्तारै बिस्तारै आउँछ नि, हाम्रो पनि छ अब कोशी प्रदेश बागमती प्रदेश दुनियाँ भनिन्छ, तर त्यो धेरै लामो समयसम्म सुनिँदैन के। पिएम कप भनेको कति लामो समयसम्म देखिन्छ र हामीले भन्नाले त्यति अब 7वटा प्रदेशबाट अनि विभागीय टिमहरू यताउता गरेर धेरै टिमै हुँदैन एक त होइन, त्यो पनि अब लामो फर्मेटमा नभएपछि त त्यो चाहिँ चाहियो एउटा लङ जर्नी जसले चाहिँ अब एउटा सेप दियोस् होइन, नेसनल टिममा जाने बाटो पनि बनोस् भन्नेमा चाहिँ त्यो चाहिँ लामो समयसम्म हुनु पऱ्यो। जस्तै T20 पनि अब हाम्रो त अब भन्यो भने वर्षभरिको एउटा हो, त्यसपछि अरू टुर्नामेन्टहरू भने त लोकलमा खेलाडीहरू यतिसम्म लोकल टुर्नामेन्ट खेल्न गइरहेको देखिन्छ कहिलेकाहीँ त अब होइन। नेसनल खेलाडी भनेको चाहिँ अब त्यो बाह्रको कहाँ कहाँ कहाँमा हुने नाइट गेमहरू होइन, त्यो हुन्छ नि सिम्पल लाइटहरू लगाएर त्यस्तोमा खेलिरहेको देखिन्छ। त्यो किन त भन्दा उनीहरू फ्री भयो नि त, उनीहरू नेसनल लेभलको टुर्नामेन्टहरू खेल्ने ठाउँहरू नै पाइँदैन, अनि खाली भएपछि त के गर्ने त।